साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। हामी तपाईहरुलाई आजको भिडियोमा पनि त्रिवी क्रिकेट मैदानको अपडेट दिन गइरहेका छौं र त्रिवी क्रिकेट मैदानमा लगभग कामहरू अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। 10,000 क्षमताको प्यारापेट र 6वटा फ्लड लाइटको लागि र अहिले कामहरू के कसरी भइरहेको छ, बत्ती राख्ने काम कहाँसम्म पुगेको छ, सम्पूर्ण अपडेट दिनेछौं। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्रिवी क्रिकेट मैदानको अहिले तपाई देख्न सक्नुहुन्छ यो दृश्य, तारबार लगाइएको दृश्य। यो ग्राउन्डको वरिपरि सम्पूर्ण ठाउँमा तारबारहरू लगाएर सकिसकेको अवस्थामा रहेको छ भने अहिले यहाँ यो जुन कुर्सीहरू राखिएको ब्लक रहेको छ त्यो ब्लकमा पनि तार जालीले छेक्ने कामहरू भएको छ र बीचमा एउटा ढोका पनि राखिएर यसरी तार जालीहरूले छेक्ने काम भएको छ र बिस्तारै सबै ब्लकहरूमा यो तार जालीहरू राख्ने काम हुँदैछ भने बाहिरपट्टिको कम्पाउन्डिङको भागमा पनि यसरी तार जालीहरू लगाउने कामहरू भएको छ। जुन ग्राउन्ड भन्दा बाहिरको भागमा यो कम्पाउन्डिङ गर्ने कामहरू भइरहेको छ। यसरी तार जालीहरू लगाउने कामहरू पनि यसरी हुँदैछ र केही भागहरू भएको छ, तार जालीहरू लगाउने कामहरू भएको छ भने केही भागहरूमा बाँकी रहेको अवस्था छ र त्यसमा पनि बिस्तारै कामहरू अगाडि बढ्दैछ। यो निरन्तर 2 दिन जति पानी परेको कारणले यो त्रिवी क्रिकेट मैदानको काम अलिकति ठप्प नै भएको थियो। त्यसै कारणले गर्दा पनि अब काममा अलिकति ढिलाइ भइरहेको छ। अब भने कामले अब बिस्तारै पानी रोकिसकेपछि कामले भने अब निरन्तर अगाडि बढ्ने देखिएको छ। ग्राउन्डको अवस्था पनि तपाईँले देखिरहनु भएको छ भने यो फ्लोर लाइटमा बत्ती राख्ने कामहरू पनि अब सुरु हुन गइरहेको छ। टेक्निसियनहरू सबै आइसकेका कारणले अब भने बत्ती राख्नका लागि कामहरू अब सुरु गर्ने तयारी भइरहेको छ र सम्भवतः बत्ती राख्नका लागि अब 10 दिनभित्रमा बत्ती राखिसक्ने र 4 देखि 5 दिन चाहिँ टेस्टिङ गर्ने बत्तीको भनेर तयारी भइरहेको छ। त्यसैगरी यो अगाडिपट्टि यो भिआइपी ब्लकको अगाडिपट्टिको भागमा पनि माटोले पुरेर समाउने कामहरू भइसकेको तपाईहरुले दृश्यमा पनि देखिरहनु भएको छ भने यो भिआइपी ब्लकको माथिपट्टिबाट ग्राउन्डको दृश्य हेर्दा निकै नै सुन्दर यसरी दृश्यहरू देख्न सक्छौं। त्यसैगरी यो कुर्सीहरू जुन दर्शकहरू बस्ने कुर्सीहरू सबैको कामहरू सम्पन्न भइसकेको अवस्था रहेको छ र अब एनपीएल पनि अब सुरु हुनलाई 13 दिन मात्र बाँकी रहेको अवस्थामा यो फ्लड लाइटको काम चाहिँ त्यो बेलामा सकिसक्ने जुन तयारी थियो त्यसमा चाहिँ अलिकति समय अभाव हुन्छ कि जस्तो देखिएको छ। यद्यपि काम भने जारी नै छ, सम्भवतः काम एनपीएल भन्दा अगाडि नै सक्ने तयारी छ। अपडेट कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।